यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा चौथो दिन पुरा गरेर आज पाँचौं दिनमा पाइला टेकेको छ। साँच्चै नै पाँचौं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आज मङ्गलबारको दिनमा यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउला त एडभान्स बुकिङको भिडियो देखाउन पनि गइरहेका छौँ। त्यसै गरी फागुनको 14 गते यानि शिवरात्रिको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम्, मायावी र फेरि रेशम फिलिली, यी तीनवटै चलचित्रले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेका छन्। आज 14 दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रको बक्स अफिस कलेक्सनको अवस्था कस्तो छ त आजको दिनमा यानि आज मङ्गलबारको दिनमा कुन चाहिँ चलचित्रले धमाका मचाउन सक्ला, कुन चाहिँ चलचित्र हिट भयो, कुन चाहिँ चलचित्र फ्लप भयो, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, होस्टेल 3 ले कतिको धमाका मचाइरहेको छ, बक्स अफिसमा कति कलेक्सन गरे यसो भनिदिनुहोस् अब।
यस्तो छ, होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्दा होस्टेल 3 ले साँच्चै नै अहिले बक्स अफिसमा राम्रो गरिरहेको छ भनेर भन्न सकिन्छ। टिकटक स्टारहरू हुँदा पनि यो चलचित्रले यतिको धमाका गर्नु भनेको धेरै नै राम्रो कुरा हो। हुन त सबै कलाकारहरूले राम्रो अभिनयको कारणले गर्दा होइन, गरेको एकदमै राम्रो कामले गर्दा, उनीहरूको मेहनतले गर्दा नै यो देखिएको। होस्टेल आफैमा एउटा ब्रान्ड पनि भयो, सबै कुराको चाहिँ कम्बिनेसन राम्रो मिलेको कारणले गर्दा सोलो रिलिज भयो र कम्पिटिसन त्यस्तो हाई हुन पाएन कि यति बेला होइन। त्यो कारणले गर्दा चाहिँ यो चलचित्रले एकदमै राम्रो गरिरहेको छ। विशेष गरी युवा पुस्ताहरूलाई, युवाहरूलाई हलसम्म तानिरहेको छ। जो नेपाली फिल्म त एक अवार्ड हुन्छ यार, भुक्सी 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 है, जहिले पनि एउटै फिल्म, अर्ग्यानिक फिल्म मात्रै आइराख्ने, खोइ युवा पुस्ताको फिल्म खोइ भन्ने खालको अब जेनेरेसन छ नि जति पनि, उनीहरूलाई जस हलसम्म तानेको छ कि यो फिल्मले, यति चाहिँ भन्न सकिन्छ। राम्रै गरिरहेको छ। अब चलचित्रलाई मन पनि पराइरहेका छन् दर्शकहरूले। यो चाहिँ राम्रो शुभ सङ्केत हो र यो चलचित्र लगभग हिट पनि पक्का पक्की हुने देखिएको छ। धमाका गरिरहेको छ। सुपरस्टारहरूलाई समेत चुनौती दिएका छन् टिकटक स्टारहरूले। हुन त अब एउटै फिल्मबाट चाहिँ सुपरस्टारकै लेभलमा पुगिन्छ भन्ने चाहिँ होइन, तर पनि होइन नयाँ फिल्ममा नयाँ कलाकारले होइन एउटा यत्तिको काम गर्नु चाहिँ धेरै नै राम्रो कुरा हो भनेर भन्न सकिन्छ। पक्कै पनि होस्टेल 3 ले अब नेपालमा सलमान खान, शाहरुख खान, जोनी लिभर जस्ता कलाकारहरू होइन जन्म दिने भयो भनेर चाहिँ भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि सर यो फिल्मले बक्स अफिसमा कति कलेक्सन गर्यो होइन, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ यसो भनिदिनुहोस् न तपाईँले।
यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले अब दुईवटा डाटा छ है। एउटा हामीले प्राप्त गरेको डाटा छ, एउटा चाहिँ अब यता चाहिँ डिस्ट्रिब्युटरले पनि भनेको डाटा छ, त्यसलाई हामी दुइटैलाई चर्चा गर्नेछौँ। हामीले प्राप्त गरेको डाटा अनुसार यो चलचित्रले करिब करिब 1 करोड 50 लाखसम्मको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ है। 1.5 करोडको आँकडा जस पुरा भयो भनेर भन्न सकिन्छ। भने यता डिस्ट्रिब्युटरले भने अब 2 दिनमै यो चलचित्रले 3 करोडको कलेक्सन पुरा गरेको हुन सक्ने है, फेरि हुन सक्ने भनेका छन्। अब स्योर त उहाँहरूले पनि गनेर अफिसियल डाटा ल्याउने भन्ने कुरा गर्नुभएको छ, हुन सक्ने भन्नुभएको छ। भनेपछि डिस्ट्रिब्युटरको डाटा अनुसार हेर्दाखेरि यो चलचित्रले 3.5 करोडसम्म कमाएको हुनसक्ने अनुमान लगाइएको छ डिस्ट्रिब्युटरको डाटा अनुसार चाहिँ हिजोको दिनसम्ममा। अब हेरौँ यसको अफिसियल बक्स अफिस कलेक्सन आउन बाँकी नै छ, तर एउटा कुरा के भन्न सकिन्छ भने यो चलचित्र बक्स अफिसमा हिट हुने भयो, पक्का भयो हिट हुने, किनभने यो चलचित्रको बजेट धेरै भए 1 करोडसम्म रहेको हुनसक्छ भने अब 2 करोड त यो चलचित्रले मजाले कमाउने सङ्केत देखिएको छ। हिजोसम्ममा लगभग 1.5 करोडको आँकडा पुरा भयो भनेपछि अब आजको दिन कस्तो हुन्छ त, यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ होइन। प्रश्न चिन्ह खडा भएपछि यसको उत्तरमा हामी के भन्न सक्छौँ भने आजको दिन पनि राम्रो हुने सङ्केत छ है, राम्रै गर्न सक्ने सङ्केत छ। कसरी? हामी एउटा तपाईँलाई भिडियो देखाउँछौँ, त्यसपछि दुधका दुध पानीका पानी छुटिहाल्छ। कस्तो छ स्थिति हेरौँ त काठमाडौँमा होस्टेल 3 को। ल हेर्नुहोस् है, भक्तपुरमा ओइ अलिअलि रहेछ है,
दमदार सो हल्का फुल्का छ,
रातो अलिअलि देखेछ है, तर धेरै सेतो छ। अलिअलि ओइ खाली, अलिअलि है छाया सेन्टरमा ओइ खाली राइट। यता हेरौँ त सिटी स्क्वायरमा पनि लगभग खाली खाली छ। ओ my God, के हो यार, धेरै खाली देख्छु त म त है।
धेरै खाली देखियो है। आज मङ्गलबार अलि धमाका हुनुपर्ने हो होइन?
धमाका हुनुपर्ने हो। अब on the spot ticket selling राम्रो होला होइन, धेरै चाहिँ खाली देखियो है, अलिकति गाह्रो होला जस्तो छ है। ल विराटनगरमा हेरौँ, विराटनगर होस्टेल 3 तिनवटा सो छ। अलिअलि है, 3-4 जना है, अलिअलि।
राइट,
खास बबाल छैन है छन चाहिँ। बुटोलमा हेरौँ के छ स्थिति।
बुटोलमा त धमाकै होला है।
बुटोलमा त प्रायः होस्टेल 3 राम्रो गर्छ। होस्टेल 3 3टा सो रहेछ। ओइ रातो, ओइ
गरे कि गरे गरे है गरे
ओइ अलिअलि गरे है, राम्रै हो, यतिको राम्रो भन्नुपर्छ हामीले।
के गरे
नेपालगञ्जमा हेरौँ के छ स्थिति। हल्का फुल्का खाली
के गरे है के गरे खाली खै त
खाली हैट।
नारायणघाटमा केही गरे कि?
नाराघाटमा सो एउटा थपिएको जस्तो लाग्यो है। ओइ अलिअलि खाली, 3जना 5जना है, खासै बबाल भएन है नाराघाट पनि। किन हो यार,
खोइ त
किन हो? मङ्गलबारको दिन त बबाल हुनु पऱ्यो त यार।
हो के रे
बिर्तामोडमा हेरौँ, हल्का फुल्का खाली, हल्का हल्का जेसो हल्का फुल्का छ है बिर्तामोडमा चाहिँ।
खाली
अब दमौलीमा हेरौँ, दमौलीमा खाली खाली, ओ my God खाली।
खै त
इटहरी, इटहरीमा पनि जबरजस्त छैन यार, अलिअलि रहेछ है खाली। बेलुका पनि 5-6 जना रहेछ, ठिक छ। वीरगन्जमा हेरौँ,
दुईटा।
दुईवटा सो छ खाली खाली, my God. Pokhara,
पोखरामा केही छ कि?
पोखरामा के छ स्थिति हेरौँ त।
के गरे है गरे हल्का देखेछ है देखेछ है पोखरामा त धमाका होला जस्तो हो यार।
वइ हल्का फुल्का, वइ हिजो अस्तिसम्म त खासै राम्रो भएको थिएन। आज यस मङ्गलबार चाहिँ लगभग पोखरामा चाहिँ राम्रो देखियो है। पोखरामा अनि त्यसपछि काठमाडौँमा, बुटवलमा, त्यसपछि यता बिर्तामोडतिर राम्रो देखिएको छ। त्यो हिसाबले यो चलचित्रले आजको दिनमा चाहिँ करिब करिब 40 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ।
हो
किनभने लगभग मङ्गलबारको दिन डिल डे होइन, on the spot ticket selling पनि राम्रो होला, एडभान्स बुकिङ र मात्रै पनि आधार मान्नु भएन। त्यो हिसाबले लगभग 40 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। जस आजको दिनमा यो चलचित्र चाहिँ करिब करिब 1 करोड 90 लाखको आँकडातिर पुग्छ भन्ने सङ्केत देखिएको छ। भोलिसम्ममा यसले 2 करोडको आँकडा पुरा गर्छ र हिट हुन्छ पक्का पनि। यो चाहिँ जस 100% हिट हुन्छ यति चाहिँ भन्न सकिन्छ।
सही हो सही हो सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
चलचित्र लाज शरणमको अवस्था के छ त सर? धमाका मचाएको छ कि छैन? आज कस्तो होला यसो भनिदिनुहोस् अब।
लाज शरणमको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले अब धमाका त मचाएको हो, नमचाएको भन्न मिल्दैन। यो चलचित्रको बक्स अफिस कलेक्सन आजको दिनसम्ममा आइपुग्दा, अर्थात् हिजोको सम्ममा भनौँ 13 दिनको कलेक्सनलाई चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब 4 करोड 85 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ है। अब अस्तिसम्म 4 करोड 80 थियो, हिजो लगभग 4-5 लाख रुपियाँ कमायो। त्यो हिसाबले 4 करोड 85 लाखको कलेक्सन यसको भएको छ। र आजको दिनमा कस्तो छ त लाज शरणमको स्थिति, के आज यो चलचित्रले धमाका मचाउँछ त भन्ने प्रश्न खडा हुन्छ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने यो चलचित्र अब 3 करोडको बजेटमा बनाइएको फिल्म हो, 6 करोड कमाउनुपर्छ हिट हुनको लागि। अब यो जब यो 4 करोडबाट माथि कट्यो नि, त्यसपछि भने 5 करोडसम्म पुग्न पनि एकदम गाह्रो भइरहेको छ क्या अहिले चाहिँ।
हो
हेर्नु न, अब 4-5 लाख 4-5 लाख कमाएर त यो 4 करोड 80बाट 5 करोडसम्म पुग्न पनि कति समय लाग्छ नि त।
हो त नि।
विशेष गरी अब 29 गतेबाट त दुईवटा नेपाली फिल्म आउँदैछ, आउटल र एन्जिला होइन। त्यो आएपछि त पक्कै पनि अब झन् लाज शरणमको त पुरै सोहरू त पुरै खानेवाला छ त्यो फिल्महरूले। भनेपछि अब अलिकति भोलिसम्ममा कमायो भने हुन्थ्यो कि भन्ने सोच हो हाम्रो पनि, तर गाह्रो हुने स्थिति देखिएको छ। चलचित्रलाई हिट हुन पनि गाह्रो छ है। चलचित्र लाज शरणमलाई चाहिँ आज कस्तो छ त हेरौँ है त। आज के छ, आज डेली सुरु भयो, आज धमाका हुन्छ कि हुँदैन एउटा म तपाईँलाई भिडियो देखाउँछु, त्यसपछि हामी दुधका दुध पानीका पानी प्रष्ट हुन सक्छौँ। काठमाडौँमा हेरौँ लाज शरणमको स्थिति के छ। हेर्नुहोस् है, एकदमै सो घटेको छ। एक लाइन, एक लाइन
यो लाइन सधैँ हुन्छ होइन?
के हो यार, आजकल भक्तपुरमा पनि एक लाइन हुन थाल्यो। साइन्स सेन्टर दुईवटा तिनवटा, ऐ ओइ खाली, ए तिनवटा, हैट ऐया खाली, ऐया तिनवटा,
के हुन्छ,
मारेर हान्छ कि भनेको हानेन यार।
मारेर हाल्छ कि भनेको खोइ अलिकति स्थिति गम्भीर नै देखेँ मैले लाज शरणमको।
आज त यो फिल्मलाई मारेर पर्ला जस्तो यार है।
तर मङ्गलबारको दिनमा त अब अलि बबाल बुकिङ हुनु पर्यो नि होइन?
विराटनगरमा हेरौँ है के छ स्थिति। लाज शरणम, लाज शरणमको लाज लाग्दो स्थिति छ क्या विराटनगरमा त, ऊ खाली।
छैन, एउटा सो छ खालि।
बुटवल
बुटवलमा सोचो ऐया एउटा मात्र लाइन।
एउटा छ, एउटा लाइन पुरै सर्लक्क।
नेपालगञ्जमा के छ स्थिति हेरौँ। नेपालगञ्जमा दुईटा सो छ। ऐया भन्न पर्ने स्थिति आयो क्या अरे, खाली छ अरे पनि यार।
खै त
नारायणघाटमा ऊ खाली, ऊ खाली, हैट हैट, खोइ खाली छ त सर।
खाली खाली छ।
लाछरडम यार, दिमाग खराब भयो त यार लाछरडमलाई है। होइन त, अलिअलि मात्रै रहेछ दमौलीमा, के अरे उता दुर्तामोडमा।
दमौलीतिर केही हुन्छ कि होइन?
दमौलीमा हेरौँ के छ स्थिति, दुईवटा सो रहेछ।
दुईटा सो रहेछ होइन?
ओए सेतो, अब सेतो भन्नुपर्ने भयो, रातो होइन।
खै त सेतो नभन्नु सर, सेतो चाहिँ नभन्नु रातो भन्नुहोस् है। ल फिल्मै छैन
इटहरीबाट निकाल्दैछ, वीरगन्जबाट निकाल्दैछ। ओए पोखरामा सोधेछ आज, हिजो थिएन है पोखरामा केएफएक्समा दुईवटा सोधेछ ल। ओए चारजना, ऐ खाली सेतो।
भनेपछि के होला त सर आज?
अब आज त सर बर्बाद स्थिति छ नि यो चलचित्रको त, आज त पुरा दौडिन्छ यो चलचित्र, कता भन्नु न खोलातिर भनेको अब बर्बाद छ कि स्थिति।
कता?
यो चलचित्र पनि अब सिद्धिने स्थितिमा पुगेको छ। जस यस्तो हो, कलेक्सन त राम्रो गरेको यो चलचित्रले वास्तवमा भन्यो भने अलि बजेटै धेरै भयो कि, बजेट 1-1.5 करोड 2 करोडसम्मको बजेटमा बनाएको भए चाहिँ यो चलचित्र हिट हुने रहेछ। अब अलिक बजेट खर्च गरियो हुन त फेरि अब कर्णालीतिरको त्यो सिनहरू खिचिएको छ, त्यस्तो विकट ठाउँमा हेलिकप्टर सेलिकप्टर उडाएर अलिकति जस क्वालिटीको फिल्म बनाएको छ है बनाउनु चाहिँ, त्यो भएर पनि खर्च भएको। अब क्वालिटी दिँदाखेरि त अब खर्च त हुन्छ नै, त्यो स्वाभाविक कुरा हो। र अब स्टार कास्टहरू पनि यत्रो धेरै छन् होइन, त्यो हिसाबले खर्च त भयो होला, तर अलिकति कम बजेटमा यताउता गरेर मिलाएर बनाउन सकेको भए चाहिँ यो चलचित्र हिट हुने रहेछ, त्यो देखिएको हो। नत्र भने एभरेज चाहिँ गयो, हिट हुन चाहिँ गाह्रो हुने देखिएको छ। अब हेरौँ, भविष्य त अझै पूर्ण रूपमा भन्न सकिन्न, के थाहा अचानक केही उल्का धमाका हुन्छ कि, तर गाह्रो स्थिति चाहिँ छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ पल शाहको फिल्म मायावीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर हजुर सर, छैन छैन
एडभान्स बुकिङ त अब छैन, चलचित्रको धेरै सो नै छैन होइन। के छ त अवस्था, कहिलेसम्म जिउँदो रहला फिल्म ल भन्नुहोस्।
होइन सर, जिउँदो त अब अझै जिउँदैछ अझै त होइन, यो सास हल्का धिक्री धिक्री हुन्छ नि। अब मायावी चलचित्र वास्तवमा राम्रो फिल्म हो, पल शाहको अभिनय पनि एकदमै राम्रो हो, पल शाहको काम होइन, सबै अन्य कलाकारहरूको काम एकदम राम्रो। फिल्म आफैमा लभ स्टोरी जनराभित्रको राम्रो फिल्म हो नि त, तर पनि अब राम्रो हुन सकेन। यसमा त अब कसलाई दोष दिने र, दर्शकले नै मन नपराइदिएपछि, दर्शकले नै गएर हलमा नहेरिदिएपछि त अब गाह्रो हुने स्थिति भयो। इभन दिवाकर भट्टराई यसका निर्देशक समेत यति निराश भयो कि अब लभ स्टोरी फिल्मै बनाउँदिनँ म भनेर त्यस्तो सम्मको उनले कुरा गरे भनेपछि जिन्दगीमा भनेपछि त कस्तो किसिमको चाहिँ पछराइ भयो त यो चलचित्रको होइन, एकदमै गाह्रो स्थिति भयो।
जिन्दगीमा।
पल शाह सुपरस्टार नायक पल शाह हुँदा पनि यो चलचित्रले धमाका मचाउन सकेन। आश चाहिँ गरेका थियौँ हामीले पनि यसले राम्रो गर्छ कि भनेर, तर पनि आशै आशमा सास गयो भने जस्तो टाइपको भयो। यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ लगभग लगभग त्यही हो सर, 1 करोड 10-12 लाख रुपियाँ भएको हो। अब हिजोको दिनमा त्यही 20-25 हजार 30 हजार कति कमायो, केही हजार कमायो भन्न सकिन्छ। गाह्रो छ यो चलचित्रलाई, आजको दिनमा पनि केही हजार कमाउला, 25-30 हजार कमाउला, अब लाख त त्यस्तै हो, अब सम्झिने पानी छम्किने होला जस्तो छ। बरु अब पल शाहले अब अझै बबाल फिल्म ल्याएर कमब्याक गऱ्यो भने चाहिँ केही बबाल धमाका हुनसक्छ, किनभने एक दुईवटा फिल्म फ्लप खाँदैमा केही हुने होइन। पल शाह भनेको सुपरस्टार नायक हुन्, थिए र रहनेछन् पनि, यसमा चाहिँ कसैको दुई मत छैन। अब अझै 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 केही चाहियो, दर्शकले अलि बबाल बबाल खोजेछन् क्या आजकल चाहिँ, फिल्म पनि अलिकति इन्टरनेसनल क्वालिटीको खोजेका छन्, अलि नयाँ कथावस्तु भएको फिल्म खोजिरहेछन् होइन। त्यो भएको कारणले गर्दा पक्कै पनि चलचित्र मायावी फ्लप भए पनि पल शाह निराश हुनुपर्ने अवस्था चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब मोहर फिल्म आउँदैछ, अन्य फिल्महरू आउँदैछ होइन, त्यसमा धमाका काम गरेर धमाका फिल्म ल्याएर चाहिँ फेरि कमब्याक गर्न सकिन्छ भन्ने मेरो विचार चाहिँ हो सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
साँच्चै यो चलचित्रको अवस्था के छ यसो भनिदिनुहोस् न सर।
अब फेरि रेशम फिलिलीको बारेमा चर्चा गर्ने हो भने फेरि रेशम फिलिली पनि फिलिली भएको छ। यो चलचित्र पनि राम्रै हो फिल्म त, तर पनि यो चलचित्र पनि धमाका मचाउन सकेन। मचाउँछ कि मचाउँछ कि मचाउँछ कि भन्दा भन्दै भन्दा भन्दै मचाएन। फुल इन्टरटेनिङ मुभी हो, फुल प्याक मुभी हो, तर पनि धमाका गर्न सकेन। यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसको करिब करिब 90-92 लाखसम्मको कलेक्सन भएको अनुमान लगाइएको छ। अब यसको life time box office collection भनेको त्यही 1 करोडसम्मको रहन सक्ने अनुमान छ, त्यहाँभन्दा माथि जान गाह्रो हुने स्थिति देखिएको छ। यो चलचित्र पनि सिद्धियो भन्दा फरक नपर्ने स्थिति छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश चाहिँ नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा चाहिँ तपाईँहरूले कुन चलचित्र हेरेर आउनुभयो, लाज शरणम् मायावी, फेरि रेशम फिलिली अथवा होस्टेल 3, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.